उपदेश 3 अध्यायको 9 र 10 लाई यहाँहरूको बीचमा पढेर सुनाउँछु। यहाँ यस्तो लेखिएको छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मद्यले चुलिएर पोखिनेछन्। आमेन। प्रभुले तपाईको धन सम्पत्ति खोज्नु हुँदैन। परमेश्वरलाई कुनै पनि कुराको अभाव छैन, तर हामीले हाम्रो सारा प्राणले, सारा समझले र सारा हृदयले समर्पित भई बलिदानीपूर्वक जिउनु पर्दछ। आजको हाम्रो वचनको मूल शिक्षा अथवा मुख्य कुरा चाहिँ यो कि प्रभुसँग कुनै पनि कुराहरूको अभाव वा घटी कमी छैन। प्रभुले तपाईँको धन सम्पत्ति, रुपियाँ पैसाहरू खोज्नु हुँदैन, तर हामीले जिउँदाखेरि चाहिँ हाम्रो सम्पूर्ण प्राण, हाम्रो सम्पूर्ण समझशक्ति र हाम्रा सम्पूर्ण हृदय चाहिँ समर्पित भई बलिदानीपूर्वक परमेश्वरमा जिउनु पर्दछ भन्ने कुरा चाहिँ हामीले हेर्दछौँ। र आजको विषय चाहिँ रहेको छ, मण्डलीमा भेटी र दशांश किन चढाइन्छ? है, मण्डलीमा दशांश भेटी किन चढाइन्छ? तपाईहरुलाई के लाग्छ? एकचोटि तपाईहरुले आफ्नो विचार गर्नुहोस् त। तपाईले मण्डलीमा दशांश वा भेटी किन चढाउनुहुन्छ भन्नुहोस् कसैले? कम्तीमा दुईजनाले, आमा दिदीबहिनीबाट एकजनाले, दाजुभाइबाट एकजनाले भन्नुभयो भने अनि म अगाडि बढाउनेछु है आजको विषयलाई। भनिदिनुहोस् न कसैले, किन चढाउनुहुन्छ तपाईँ?
परमेश्वरको महिमा गर्नुको लागि, महिमा
परमेश्वरको महिमाको निम्ति तपाईँ भेटी अनि दशांश
अनि भेटी दशांश चढाउँछ।
चढाउनुहुन्छ। ओके, दिदीबहिनीबाट कसैले एकजनाले भन्नुहोस्। कसैले चढाउनुहुन्न है क्या? चढाउनुहुन्छ नि होइन? सबैले चढाउनुहुन्छ, दशांश भेटी चढाउनुहुन्छ। किन चढाउनुहुन्छ?
परमेश्वरको महिमाकै लागि।
हो, परमेश्वरको महिमाको लागि नै हो भनेर भन्नुभयो। ओके, आज हामीले यो तपाईँलाई मैले प्रश्न किन सोधेको भने आजको विषय तपाईँले मनमा राखिराख्नुहोस्, किनभने धेरै पटक हामी के विषय हो भन्ने बिर्सिन्छौँ है। हुन त परमेश्वरको वचन सबै वचनै हो, तर विषयमा केन्द्रित भएर हामीले वचनहरू सुन्ने गऱ्यौँ भने चाहिँ, वचनहरू हेर्ने गऱ्यौँ भने चाहिँ हामीलाई अगाडि बढ्नको निम्ति सहायता गर्दछ है। अनि यो वचन चाहिँ सुनवाई र विश्वासबाट आउँछ। अनि यो सुनेको कुरा र तपाईँले विश्वास गरेको कुरा जब आफ्नो जीवनमा लागू गर्नुहुन्छ अर्थात् जिउनुहुन्छ, तब चाहिँ तपाईँले के गर्नुहुन्छ? विश्वासी जीवन जिउन थाल्नुहुन्छ। अनि वचन सुनेर मात्रै पालना गरिएन भने त्यो चाहिँ आज्ञाकारी नभएको अथवा आज्ञा पुरा नगरेको भन्ने ठहरिन्छ। जब तपाईँले वचन सुन्नुहुन्छ अनि त्यसलाई तपाईँले व्यवहारमा प्रयोग गर्नुहुन्छ, त्यो चाहिँ वचन लागू गरेको भन्ने बुझिन्छ। त्यस कारणले आजको वचन चाहिँ मैले व्यावहारिक वचन लिएर आएको छु है। व्यावहारिक वचन भनेको हाम्रो दैनिक जीवनमा अथवा हाम्रो जीवनमा हामीले प्रयोग गर्नुपर्ने कुराहरू चाहिँ के हो, किन गर्नुपर्छ भन्ने कुरा चाहिँ आज मैले लिएर आएको छु। त्यस कारणले हामीले छोटकरीमा उत्तर त पाइसक्यौँ कि मण्डलीमा भेटी र दशांश किन चढाइन्छ, त्यसको उत्तर चाहिँ तपाईँ मण्डलीले भनिसक्नु भएको छ कि परमेश्वरको महिमा गर्नको निम्ति। किनकि हितोपदेश 3:9 र 10 मा हामीले हेरिसक्यौँ कि आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। किन रहेछ हामीले धन सम्पत्ति, अगौटे फल, दशांश किन ल्याउनु पर्ने रहेछ अथवा किन चढाउनु पर्ने रहेछ, किन दिनुपर्ने रहेछ भन्दाखेरि पहिलो कुरा चाहिँ हो परमेश्वरको आदर गर्नको लागि। अनि तब तेरा ढिकुटीहरू पोखुन्जेल भरिनेछन्। एउटा भनाइ छ नि तपाईँले, जब यो मुठीमा कुनै कुराहरू तपाईँले राख्नुभयो, यो मुठी खोल्नु भएन भने अरू थप कुराहरू प्राप्त गर्नको निम्ति चाहिँ सम्भव हुँदैन। जब तपाईँले मुठी खोल्नुहुन्छ तब तपाईँको के होला, त्यो मुठी चाहिँ खाली हुन्छ अनि यसले चाहिँ अरू समाउन सक्छ। तर मुठी पारिराख्यो भने चाहिँ त्यसले अरू चिजहरू प्राप्त गर्न सकिँदैन है। तपाईँले मुठी पारिराख्नुभयो, काहीँ लड्नुभयो भने नि तपाईँ चोट लाग्छ, कुनै सहारा हुँदैन। तर मुठी खोल्नुभयो भने चाहिँ लड्दाखेरि तपाईँ के हुन्छ, तपाईँले टेक्न सक्नुहुन्छ। एउटा हामीले बोतलमा हेऱ्यौँ, त्यो पुरानो पानी जो छ बोतलमा अथवा तेल छ, त्यो खाली भएपछि नि अर्को भर्न सकिन्छ। तर त्यसलाई हामीले राखिराख्यौँ भने त्यो बढ्दैन, वृद्धि हुँदैन, त्यो जति छ त्यति नै रहिरहन्छ। अझ बरु के हुन्छ, सुक्दै जान्छ, घट्दै जान्छ। तर यदि भर्नु छ भने हामीले के गर्नुपर्छ, त्यसलाई खाली बनाउनुपर्छ। किनभने धन सम्पत्ति पनि त्यस्तै हो, जसले खर्च गर्छ त्यसले कमाउँछ, जसले खर्च गर्दैन त्यसले के हुन्छ, कमाउँदैन। धन सम्पत्ति भनेको नि खर्च गर्नुपर्छ। यदि खर्च नगरिकन उसले राख्छ भने, हामी एउटा दृष्टान्त पनि हेर्छौँ नि, वचनमा हामी हेर्छौँ, एउटा त्यहाँ दृष्टान्त एउटा घटना छ। त्यो घटना के छ भन्दाखेरि एउटा मालिकले आफ्ना नोकरहरूलाई एक सिक्का है, 2 सिक्का अनि 5 सिक्का दिन्छ। भनेको सिक्का भनेको अहिले के छ हामीले 100, 200, 300 अथवा 1000, 2000 र 5000 दियो। अब ऊ फर्केर आउने बेलामा अथवा ऊ बाहिर गयो, उसले केही पनि भनेन, दियो मात्रै। अनि पछि त्यो दिइसकेपछि पाउने मान्छेहरूले के भने, एउटाले भन्यो, के सोच्यो भन्दाखेरि मेरो मालिक त एकदम कडा हुनुहुन्छ, भोलि गएर उहाँले यो हिसाब खोज्दाखेरि मैले दिनुपर्छ, त्यस कारणले यसलाई म सुरक्षित राख्छु भनेर उसले के गर्यो, त्यसलाई पोको बाँधेर थैलो बाँधेर त्यसलाई एकदम सुरक्षित रूपमा राख्छ। दोस्रोले के गर्छ भन्दाखेरि होइन, मलाई राख्न दिएको मात्रै होइन, भोलि मैले यसको ब्याजसहित फिर्ता गर्नुपर्छ, त्यस कारणले मैले यसलाई लगानी गर्नुपर्छ र यसबाट मैले केही उन्नति गरेर भोलि मालिकलाई चाहिँ जस्ताको त्यस्तै दिएँ भने उहाँ खुसी हुँदैन, हुनुहुन्न, त्यस कारण मैले केही थपेर दिनुपर्छ भनेर उसले चाहिँ केही लगानी गर्छ। अनि अर्को त्यो 5 सिक्का पाउने मान्छेले चाहिँ के गर्छ, अझ धेरै उसले चाहिँ के गर्छ, लगानी गर्छ। र उसले के सोच्छ भने यो सिक्का अथवा यो पैसा मलाई मेरो मालिकले चाहिँ राख्नको निम्ति अथवा लगानी गर्नको निम्ति मात्रै होइन, यसबाट पुरापुर लगानी गरेर मैले पनि कमाउनुपर्छ र मैले यो भोलि उहाँलाई यसको डबल फर्काउनुपर्छ भनेर उसले चाहिँ के गर्छ, लगानी गर्छ। नभन्दै उसका मालिक चाहिँ फर्केर आउँछ। फर्केर आइसक्दाखेरि त्यहाँनिर के हुन्छ, सबैले अब सबैसँग आफ्नो हिसाब माग्छ, ल खोइ तिमीहरूलाई दिएको ल्याऊ। अनि त्यो 1000 पाउनेले अथवा 1 सिक्का पाउनेले के गर्छ, ल लिनुहोस् तपाईँको। यसो हेर्छ मालिकले है, जस्तो दिएको थियो त्यस्तै फिर्ता दिन्छ। फेरि अर्कोले ल्याउँछ, यी तपाईँले यति दिनुभएको थियो, मैले यति चाहिँ थपेर ल्याएको छु भन्छ। त्यतिखेर उसको मालिकले केही पनि भन्दैन है, हेरिरहन्छ। अनि जो 5 सिक्का पाउनेले अथवा 5000 पाउनेले अथवा 5 लाख पनि थियो होला, त्यो पाउनेले के गर्छ, त्यसको त 5 गुणा बढी लिएर आउँछ। अनि त्यो मालिकले के भन्छ, यो सबै तिमीहरू के हो, यो सबै तिमीहरू के हो? तर यो जसले लगानी गरेन, जसले एको एकै मलाई फिर्ता दियो नि, त्यो चाहिँ यता ल्याऊ, त्यो भएको पनि खुसी हो। तर बाँकीहरूको चाहिँ के भयो, सबै कमाएको त उनीहरूकै भयो। बुझ्नुभयो यो कुराबाट? यो दृष्टान्त एउटा यो घटनाबाट तपाईँले केही त बुझ्नुभयो। तपाईँ जस्तो छ त्यस्तैलाई राखिराख्छु भन्ने पनि खोसिन्छ, तर त्यसबाट म केही उत्पादन गर्छु, त्यसलाई बढाउँछु भन्छ भने त्यसलाई अझ धेरै बढी उसले प्राप्त गर्नेछ। अनि एउटा तपाईँले भने सुन्नुभएको होला, हातको मैला सुनको थैला के गर्नु धनले, आनन्दित मन सागर सिस्नो खाएको बेस आनन्दित मनले। कतिपय मान्छेले के भन्छन् भने सुनको थैला नै धन सम्पत्ति नै धेरै भए पनि के गर्नु, हैन? महँगा महँगा मिष्ठान्नहरू खाएर पनि के गर्नु र? उसको मनमा आनन्द र शान्ति छैन भने। तर मनमा आनन्द र शान्ति छ भने उसले साग र सिस्नो खाए पनि, ढेँडो र रोटो खाए पनि त्यही चाहिँ राम्रो हो भनेर यो श्लोकले अथवा यो एउटा कविताको हरफले चाहिँ त्यो कुराहरू भन्दछ। आज हाम्रो विषय चाहिँ के छ? भेटी वा दशांश मण्डलीमा नै किन चढाउने अथवा किन चढाइन्छ? तपाईँको पैसा तपाईँको अधिकार होइन र? हो नि, होइन? तपाईँको सम्पत्तिको अधिकार तपाईँलाई नै हुन्छ है। तपाईँको सम्पत्तिको अधिकार तपाईँलाई नै हुन्छ, यो स्वाभाविक। किनभने बाइबलमा हामीले एउटा घटना हेर्छौँ, दुईजना बुढाबुढी मात्रै हुन्छन्। सायद उनीहरूलाई लाग्यो होला अब हामी मर्ने बेला हो, अनि उनीहरूले सल्लाह के गर्छन्, हामीसँग भएको यो जग्गा बेचौँ बेचौँ। अनि उनीहरूले बेच्छन् पनि। फेरि उनीहरूले सल्लाह के गर्छन्, यसको केही हिस्सा चाहिँ हामीले मण्डलीमा नदेखाउँ, केही हिस्सा चाहिँ हामीले राखौँ, किनभने यो भोलि हामीलाई काम लाग्न सक्छ, काम लाग्छ। त्यहाँदेखि उनीहरूले त्यसलाई के गर्छन्, लुकाएर राख्छ। अनि केही रकम चाहिँ लगेर के गर्छन्, यो हामीले जग्गा बेचेको भनेर दिन्छन् के, जग्गा बेचेको भनेर लगेर दिन्छ। अनि त्यहाँनिर मण्डलीमा बस्ने मान्छेले भन्छ है, अथवा त्यहाँ परमेश्वरको आवाज आउँछ, यो तिमीले के गरिरहेको छ? तर ती बुढी मान्छेले के भन्छन् अथवा उसको बुढाले के भन्छन्, होइन ठिकै हो, यति नै हो, यति नै हो, तिमीसँग छैन? अँ छैन मसँग। तर जब त्यो भेटी चढाएर उनीहरू यसो निस्किन खोज्छन्, त्यहाँनिर घुत्रुक्क लड्छ, ठाउँको ठाउँ मर्छ। अनि उसलाई के गर्छन् त, मण्डलीका जवानहरूले उठाएर बाहिर लगेर राख्छ। फेरि त्यहाँ उसको श्रीमती अथवा श्रीमान मध्ये दुईजनामा फेरि अर्को पनि आउँछ, उसले पनि त्यही गवाई दिन्छ, तिमीहरूसँग केही छ? अँ छैन। ठिक छ, उसले पनि चढाएर यसो बाहिर निस्किन खोज्छ, त्यो पनि घुद्रुक्क त्यहाँ लड्छ, ठाउँको ठाउँ मर्छ। अनि जवानहरूले के गर्छन्, फेरि तिनीहरूलाई उठाएर लान्छन् र बाहिर लगेर उनीहरूलाई गाडिदिन्छ। उनीहरूले लुकाएको पैसा कसको भयो होला? अनि उनीहरू किन त्यहाँ मर्नु पर्यो होला? तपाईँले कहिले सोच्नु भएको छ? बाइबलमा त्यो घटना छ है, होइन? को कसको घटना हो त्यो? हननिया र सफिराको। तपाईँले हेर्नुभयो भने घटनाहरूमा अथवा तपाईँले बाइबलमा हेर्नुहोस्, धेरै पटक के छ भने परमेश्वरलाई ढाँट्दाखेरि, परमेश्वरलाई झुक्क्याउँदाखेरि मानिसहरूले के भएको छ, आफ्नो मृत्यु पनि वहन गर्नुपर्नेछ। तपाईँलाई लाग्छ होला अब हामी विषयमै केन्द्रित हौँ। मैले यो थोरै दृष्टान्तहरू, थोरै घटनाहरू तपाईँलाई स्मरण मात्रै गराएँ। र आजको हाम्रो वचनको शीर्षक के छ, मण्डलीमा भेटी र दशांश किन चढाइन्छ? कतिजना मान्छेले भन्ने सुनेको छु के, ईश्वर पनि पैसा नचढाई खुसी हुँदैन, त्यस कारणले पैसा पनि ईश्वरकै दोस्रो रूप हो भनेर कतिपय मान्छेले नै भन्ने गरेका छन्। अनि किन भनौँ भने उनीहरूले भन्थ्यो कि तिमी मन्दिरमा जाँदा पैसा दिएन भने, के मन्दिरमा जाँदाखेरि तिमी कुनै पनि बलि दिएनौ भने त्यहाँ तिमी सन्तुष्ट हुन्छौ र? दिन पाएनौ भने, खाली हात मन्दिर गएर खाली हातै फर्क्यौ भने तिमी सन्तुष्ट हुन्छौ र? अनि इसाईहरूले भन्लान्, हामी मन्दिर जानु पर्दैन, कुनै बलि पनि चढाउनु पर्दैन, कुनै फुलका थुङ्गाहरू पनि लगेर चढाउनु पर्दैन। तर फेरि तपाईँलाई प्रश्न गर्छ कि तिमी पनि भेटी नहालिकन, दशांश नदिकन तिमी के सन्तुष्ट हुन्छौ र?
अथवा तिमीले भेटी हालेन भने तिम्रो पास्टरले, तिम्रो अगुवाहरूले तिमीलाई सोध्दैनन् र? अनि तिमीले धेरै दशांश दियौ, ठुल्ठुलो रकमहरू चाहिँ अझ घोषणा गरेर दिन थाल्यो भने तिमीलाई के चर्चमा विशेष आदर गरिँदैन र, विशेष हेरचाह गरिँदैन र? अनि यसो लाग्छ तपाईँलाई, हो कि क्या हो है? हो त, धेरै धेरै पैसा दिने मान्छेहरूलाई चर्चमा पनि के के कार्यक्रम गरेर सम्मान गरिरहेको हुन्छ, हैन? कतिवटा चर्चले त उनीहरूलाई विशेष स्थान दिएको हुन्छ, विशेष समय दिन्छ। अनि कहिल्यै दशांश नदिने, ठुल्ठुलो भेटी नचढाउने मान्छेहरूलाई त कहिले पनि बोलाउँदै बोलाउँदैन। कतिपय मण्डलीहरूमा त्यस्तो अभ्यास पनि छ। अनि तपाईँलाई लाग्ला त्यस्तो सुन्नु भएको होला, देख्नु भएको होला, अरे हो त, अनि पैसा नचढाइकन त हुँदैन त है। अनि त्यस कारणले ल ठिकै छ त्यसो भए। अनि कतिपय मान्छेहरूले के भन्छन्, भेटी दशांश धेरै चढायो भने चाहिँ मण्डलीमा दियो भने पास्टर खुसी हुँदो रहेछ, अनि भेटी दशांशहरू दिएन भने चाहिँ पास्टरले वास्तै गर्दो रहेछ। तपाईँले सुन्नु भएको होला। होला अब कोही पास्टरहरूले शिक्षा दिनुपर्छ, बुझ्नुभयो नि? परमेश्वरको वचन दिने सिकाउने काम पास्टरहरूको हो। तर पास्टरहरूको काम यो होइन कि खातापाता लिएर कसले कति दियो कति दिएन भनेर खोजी हिँड्ने काम पास्टरको होइन। मण्डलीमा कोषाध्यक्ष हुन्छ, एकाउन्टेन्ट हुन्छ, होइन? सचिव कोषाध्यक्षहरूले त्यसको हिसाब किताब राख्छन्, कमिटी हुन्छ, कमिटीहरूले त्यसको हिसाब किताब राख्ला। मन्दिरहरूमा पनि मन्दिर व्यवस्थापन समितिहरू हुन्छ, त्यो समितिहरूले राख्ला। तर पास्टर भनेको एउटा पुजारी, अनि पुजारीले कसले कति दियो भनेर त्यो मतलब गर्नु हुँदैन, उसले त्यो हेर्दैन पनि, हेर्नु पनि हुँदैन। किनभने एउटा पास्टरले शिक्षा दिने हो, तर हिसाब किताब खोज्ने होइन, हिसाब किताब गर्ने होइन। त्यसकारण तपाईँले चढाएको रुपियाँ वा पैसासँग कुनै पनि पास्टरले सरोकार राख्दैन, सरोकार राख्दैन। कसले कति चढायो कसले कति चढाएन है, त्यो चाहिँ के हो, व्यक्तिगत तपाईँको सम्बन्धको कुरा है, व्यक्तिगत रूपमा तपाईँ आफैले जान्ने कुरा हो। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने रुपियाँ पैसाले ईश्वरलाई खुसी बनाउने मान्छेहरू चाहिँ असल विश्वासी हुन सक्दैन। र ईश्वर पछाडिको दोस्रो रूप चाहिँ धन सम्पत्ति अथवा रुपियाँ पैसा हो भन्ने मान्छे ठिक मान्छे होइन, त्यो मान्छे असल मान्छे होइन। किन होइन त है भन्ने कुरा चाहिँ आज हामी वचनमा हेर्न लागिरहेका छौँ। पहिलो कुरा त भेटी भनेको के हो? भेटी भनेको के हो? तपाईँको प्रश्न होला, भेटी भनेको पैसो हो, ठिकै हो, तर त्यो भेटीको अर्थ चाहिँ पैसा मात्रै होइन। भेटीको अर्थ चाहिँ के हो भने कुनै पनि लेखाजोखा नगरिकन, कुनै हिसाब किताब नराखिकन, फिर्ता पाउने आश नराखिकन हृदयबाट नै खुसी भएर दिने धन सम्पत्ति वा रुपियाँ पैसा चाहिँ भेटी हो। बुझ्नु नि? भेटी भने तपाईँ पैसा भनेर कहिलेकाहीँ हामी भन्छौँ नि यो शारीरिक भेटी हामी चढाउँदैछौँ, त्यो गलत शब्द है, त्यो शारीरिक भेटी होइन। बुझ्नुभयो नि? हामी के भन्छौँ, अब शारीरिक भेटी चढाउँदैछौँ भन्छ, शारीरिक भेटी भन्नु हुँदैन। यो चाहिँ के हो भने कुनै पनि लेखाजोखा भनेको त्यसको हिसाब किताब नराखिकन तपाईँले खातामा टिप्दै मैले यति भेटी चढाएँ भन्नुहुन्छ भने त्यो गलत हो। खातामा टिपेर भेटी चढाउनु हुँदैन, किनभने त्यसको लेखाजोखा राखेर क्या मैले यति भेटी दिएछु यो चर्चमा, यहाँदेखि गएपछि मैले मण्डलीमा यति दिएँ, जसले चाहिँ त्यो लेखा राख्छ उसले लगानी गर्दैछ। तर भेटी त होइन, उसले पैसा दिएको। तर भेटी चाहिँ त्यो हो कि जसले लेखाजोखा नगरिकन कुनै ब्याज वा साउ पनि फिर्ता नपाउने गरी जसले खुसी मनले फेरि भेटी चढाउनु पर्नेछ भनेपछि अब कता सापट खोज्ने, कता ऋण खोज्ने, हैन, भेटी चढाउनु पर्नेछ, अब कसो गर्ने, दिनै पर्ने भयो, सबैले हेरिराखेका हुन्छन्, डालो घुमाएर लिएर आउँछन् ठाउँ ठाउँमा, अब के गर्ने होला भनेर यदि तपाईँलाई लाग्छ भने त्यो भेटी होइन, तपाईँले पैसा मात्रै दिनुभएको छ, त्यो भेटी होइन। भेटी चाहिँ के रहेछ त?
हृदयबाट खुसी भएर जसले पछि आउने अथवा पछि फिर्ता आउने आशा नराखिकन, कुनै लेखाजोखा नगरिकन जसले धन सम्पत्ति रुपियाँ पैसा जे दिन्छ त्यो चाहिँ के हो? भेटी हो। दशांश के हो? दशांश भनेको त धेरै पटक हामीले सुनेका छौँ। आफ्नो आम्दानी वा आयको 10% नै दशांश हो। 10%, 100मा 10% चाहिँ के हो त? 10 अंशलाई हामी दशांश पनि भनेर भन्छौँ। अब त्यसो हो भने हामीले यहाँ पुरानो नियममा दशांशको, भेटी दशांशको विषयमा हामी हेरौँ। पुरानो नियम भनेको बाइबलमा 66वटा पुस्तक छन्। 66वटा पुस्तकमध्ये उत्पत्तिदेखि मलाकीसम्मको 39वटा पुस्तकलाई हामी पुरानो नियम भनेर बुझ्छौँ।
हजुर।
अनि मत्तीदेखि प्रकाशसम्म 27वटा पुस्तक छन्। ती 27वटा पुस्तकलाई हामी नयाँ नियम भनेर भन्छौँ। यसरी बाइबलका 66वटा पुस्तकलाई दुई भागमा विभाजन गर्नुपर्दछ, किनभने सृष्टिदेखि येशू ख्रीष्ट आउनुभन्दा अगाडिको समयलाई पुरानो नियम भनिन्छ भने येशू ख्रीष्ट आएदेखि यताको समयलाई चाहिँ हामी नयाँ नियम भनेर भन्छौँ। त्यस कारणले हामीले वचन हेर्दाखेरि पनि यो भेटी र दशांशको विषयमा हामीले कति ठाउँमा विवादित कुराहरू पनि देख्छौँ। कतिले के भन्छन् भने यो दशांश भेटी दिने कुरा चाहिँ पुरानो व्यवस्थाको कुरा हो, व्यवस्थाको कुरा हो, नियमको कुरा हो, कानुनको कुरा हो। त्यस कारणले हामी चाहिँ स्वतन्त्र भइसकेका छौँ। हामी दशांशको विधिभित्र हामी बाँधिनु आवश्यक छैन, दिए पनि हुन्छ नदिए पनि हुन्छ भन्ने खालको शिक्षा पनि हामीले काहीँ काहीँ सुन्न पाउँछौँ। कतिले त्यसो पनि भन्छन्। अब हामीले चाहिँ के गर्नुपर्छ, पुरानो नियममा के छ नयाँ नियममा के छ भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा हेर्नुपर्छ। तपाईँ हेर्न तयार हुनुहुन्छ नि, होइन? सबैभन्दा पहिला चाहिँ यो व्यवस्था आएको भनेको मोसालाई परमेश्वरले दिनुभएको व्यवस्था भनेको धेरै पछि, सृष्टिभन्दा करिब करिब 1500 वर्ष पछाडिको मोसालाई जो शिला ढुङ्गाको पाटीमा परमेश्वरले दिनुभएको जो 10 आज्ञा हो, त्यस पछाडि मात्रै व्यवस्थाका कुराहरू आए, तपाईँलाई थाहा छ। तर त्योभन्दा पहिला उत्पत्ति 4 अध्यायको 3 देखि 5 सम्म हामीले हेऱ्यौँ भने त्यहाँ के पाउँछौँ? त्यहाँ चाहिँ हाबिल र कैनले चाहिँ परमेश्वरलाई भेटी चढाए भनेर लेखिएको छ। उत्पत्ति 4 अध्यायको 3, 4, 5 मा हेर्नु भने त्यहाँ के पाउनुहुन्छ अरे? हाबिल र कैनले के गरे? परमेश्वरलाई भेटी चढाए। हाबिलले कस्तो भेटी चढाए? हाबिलले के गर्थे? पशुपालन गर्थे, अनि कैनले खेतीपाती गर्थे। अनि कैनले के गरे? केही भागहरू लिएर परमेश्वरलाई चढाए भनेर त्यहाँ लेखिएको छ। तर उनले के थियो? मन चाहिँ उनको खुसी थिएन, उनको मन, उनको हृदय शुद्ध थिएन। तर हाबिलले बोसे पाठा, बोसे भागहरू पाठाको एकदम राम्रो भएका मध्ये राम्रो चिजलाई लगेर उनले के गरे? खुसी हृदयले परमेश्वरलाई भेटी चढाए। अनि त्यो हाबिलको भेटीलाई चाहिँ परमेश्वरले के गर्नुभयो? ग्रहण गर्नुभयो, स्वीकार गर्नुभयो। तर कैनको भेटीलाई चाहिँ परमेश्वरले अस्वीकार गर्नुभयो। पछि त्यसको परिणाम के हो थाहा छ नि तपाईँहरूलाई? त्यहाँ चाहिँ हत्या सहन भएको छ। हाबिल चाहिँ शुद्ध हृदयले चढाएको भेटीको कारणले उनी चाहिँ जीवनमा मर्नु परे तापनि, शरीरमा मर्नु परे तापनि उनी चाहिँ अहिलेसम्म बाँचिरहेका छन्। त्यस कारणले उनी घरि न घरि बोलिरहन्छन्। सुन्नुहोस् है, मरेको मान्छे बोल्दैन। तर कैन चाहिँ के भयो त? एकदमै दुखी भयो। कैनलाई चाहिँ राम्रो बाइबलमा राम्रो चित्रण गरिएको छैन, हाबिललाई चाहिँ एउटा राम्रो हृदय भएको चयन गरेको छ। यस कारणले के हो भने यो भेटी चढाउने कुरा यो व्यवस्थामा आएपछि नियम बनाएको कुराहरू होइन। कतिपय मान्छेले भन्ला नि तपाईँलाई यो व्यवस्थाको कुरा हो, तर यो व्यवस्था होइन, भेटी चढाउने कुरा चाहिँ के रहेछ? शुद्ध हृदयबाट परमेश्वरलाई धन्यवाद दिने र परमेश्वरको के गर्ने रहेछ? आदर गर्ने, परमेश्वरको महिमा गर्ने कुरा रहेछ। यो सुरुमा सृष्टिकै समयमा। अब त्यस पछाडि हामी के थाहा पाउँछौँ? इजरायलीहरूले सबै थोकको दशांश अनिवार्य रूपमा ल्याउनु पर्थ्यो। इजरायलीहरूको निम्ति चाहिँ नियम थियो। थाहा छ तपाईँलाई? सबै कुराहरूको है, फलको होइन, बोट बिरुवाको, बोट बिरुवाबाट फलेको कुराहरूको, पशुहरू पालेका पशु पक्षीहरूबाट ब्याएका कुराहरूको, काम गरेर कमाएका धन सम्पत्तिको हरेकको 10 अंश चाहिँ इजरायलीहरूको निम्ति अनिवार्य व्यवस्था गरिएको थियो। त्यो कुरा चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ भन्दाखेरि लेवी 27 अध्यायको 30 देखि 33 पदसम्म तपाईँले हेर्नुभयो भने त्यहाँ के हुन्छ? सबै कुराहरूको दशांश अनिवार्य रूपमा ल्याउनु पर्ने कुरा त्यहाँनिर उल्लेख गरिएको छ। सबै कुराहरू हो। लेवी 27 अध्यायको 30 देखि 31, 32, 33, 30, 31, 32, 33 यी चारवटा पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ अनिवार्य रूपमा त्यो छुट कसैलाई पनि थिएन। इजरायली भइसकेपछि त्यहाँ के गर्नु पर्थ्यो? अनिवार्य रूपमा उनीहरूले दशांश ल्याउनु पर्थ्यो। अनि लेवी अर्थात् पुजारीहरूका लागि इजरायलीहरूले अनिवार्य दशांश दिनु पर्थ्यो। इजरायलका जम्मा कतिवटा कुल थिए? 12 कुल थिए। 12 कुलमध्ये 11वटा कुललाई चाहिँ के भयो? राज्यहरू त्यहाँ दिएर उनीहरूको निम्ति काम पेसा उनीहरूलाई सबैलाई गरी खानाको निम्ति छुट दिएको थियो। तर एउटा कुल जो लेवीलाई चाहिँ पुजारी कुल अथवा त्यो हारुनको कुल पनि भनेर हामी भन्छौँ, त्यहाँ लेवीहरूको कुल चाहिँ के थियो? पुजारी थियो अथवा उनीहरूले चाहिँ परमेश्वरको मन्दिरमा रहेर मानिसहरूको पाप क्षमाको निम्ति चाहिँ मध्यस्थकर्ताको जुन काम गर्नु पर्थ्यो तिनीहरूको निम्ति चाहिँ त्यहाँनिर के थियो? लेवीहरू भनेर भनिन्छ। ती लेवीहरूको निम्ति अरू इजरायलीहरूले के गर्नु पर्थ्यो? अनिवार्य रूपमा दशांश दिनु पर्थ्यो। भनेको 11 कुलले चाहिँ अरू कामहरू गर्थे, कसैले व्यापार व्यवसाय खेतीपाती गर्थे, तर एउटा कुलले चाहिँ के गर्थ्यो? परमेश्वरको आराधना गर्नुपर्ने काम भएको हुनाले तिनीहरूलाई खान पिउन बस्न के के गर्नुहुन्छ त्यो अरूले चाहिँ के गर्नु पर्थ्यो? व्यवस्थापन गर्नु पर्थ्यो। यो अनिवार्य व्यवस्था थियो। र त्यति मात्रै होइन है, यो कुरा चाहिँ हामी कहाँ पाउँछौँ त भन्दाखेरि तपाईँले गन्ती 18 अध्यायको 21 पदमा हेर्नुभयो भने चाहिँ यो कुराहरू पाउनुहुन्छ है। उत्पत्तिमा तपाईँले कसको हेर्नुभयो? हाबिल र कैनको हेर्नुभयो। त्यहाँबाट प्रस्थान छोडेर हामी गन्तीमा गयौँ। गन्तीमा लेवीहरूको निम्ति चाहिँ इजरायलीहरूले के गर्नु पर्थ्यो? दशांश अनिवार्य छुट्याउनु पर्थ्यो। त्यस पछाडि हामीले के हेऱ्यौँ? लेवी, त्यहाँदेखि गन्ती, अनि लेवीमा चाहिँ हामीले के हेऱ्यौँ त? सबै कुराहरूबाट चाहिँ त्यहाँनिर दशांशहरू चाहिँ इजरायलीहरूले छुट्याउनु पर्थ्यो, सबै थोकको। र अब हामी यहाँनिर के हेर्दैछौँ भने व्यवस्था 14 अध्यायको 22 देखि 29 सम्म हेऱ्यौँ भने हामी के पाउँछौँ? चाडपर्व मनाउनको लागि हामी पनि क्रिसमस मनाउँछौँ, अरू के के मनाउँछौँ। पुरानो नियममा हामीले हेऱ्यौँ भने चाहिँ यस्ता चाडपर्व चाहिँ प्राय 3 वर्षमा चाहिँ के गर्नुहुन्थ्यो? एउटा चाड मनाइन्थ्यो। र वार्षिक रूपमा पनि विभिन्न चाडहरू थिए इजरायलीहरूको। त्यो चाड मनाउनको निम्ति उनीहरूले के गर्थे? दशांश चाहिँ हरेकले जम्मा गर्नु पर्थ्यो, दशांश लिएर दिनु पर्थ्यो। अब त्यति मात्रै होइन, गरिबीमा परेकाहरूलाई सहायता गर्नको निम्ति अथवा समस्यामा परेकाहरूलाई दिनको निम्ति, सहयोग गर्नको निम्ति इजरायलीहरूले अनिवार्य रूपमा चाहिँ दशांश दिनु पर्थ्यो। यो कुरा चाहिँ तपाईँले व्यवस्था 14 अध्यायको 22 देखि 29 सम्म पढ्नुभयो भने धेरै कुराहरू चाहिँ थाहा गर्नुहुन्छ। त्यसकारणले पुरानो नियममा चाहिँ दशांश नदिने भनेको चाहिँ त्यो लुटेरा हो भनेर लेखिएको छ। परमेश्वरलाई लुट्नु हो, दशांश नदिनु भनेको चाहिँ परमेश्वरलाई लुट्नु हो, त्यो चाहिँ लुटेरा हो भनिन्थ्यो। त्यस कारणले पनि के गरिन्थ्यो त मान्छेहरूले अनिवार्य रूपमा चाहिँ दशांश छुट्याउँथे, दशांश दिन्थे। अब कहाँ लेखेको छ त लुटेराहरू दशांश नदिनेलाई भनेर तपाईँले थाहा गर्नुपर्छ भने मलाकी 3 अध्यायको 8, 9, 10, 11, मलाकी 3 अध्यायको 8, 9, 10, 11 यति पढ्न तपाईँले हेर्नुभयो भने त्यहाँनिर पुरानो नियमको यो अन्तिम हो। उत्पत्तिदेखि मलाकीसम्म तपाईँले आउँदा हेर्दाखेरि यी केही खण्ड तपाईँलाई मैले प्रतिनिधिमूलक खण्डहरू भन्दाखेरि यहाँबाट थाहा भयो कि यो पुरानो नियममा चाहिँ इजरायलीहरूको निम्ति दशांश के थियो? अनिवार्य भाग थियो। अनिवार्य रूपमा उनीहरूलाई दिनै पर्थ्यो। यदि दशांश नदिने चाहिँ के हुन्थ्यो? लुटेरा हुन्थ्यो। अनि कसलाई लुट्ने त? मानिसलाई होइन, यहाँ परमेश्वरलाई लुट्ने भनेको छ। परमेश्वरलाई लुट्ने लुटेराहरू भनेर चाहिँ लेखिएको छ। यो कुराबाट चाहिँ हामी पुरानो नियमबाट यो कुराहरू जानकारी पाउँदछौँ, थाहा गर्दछौँ। अब नयाँ नियममा भेटी र दशांशको विषयमा छ कि छैन? धेरै पटक मानिसहरूले यी पुराना नियमका खण्डहरूलाई लिएर के भन्ने गर्छन्? पुरानो नियमको खण्डहरूलाई लिएर उनीहरूले के भन्छन्? यो चाहिँ व्यवस्थाको कुरा हो, है, व्यवस्थाको कुरा हो, त्यसकारणले यो चाहिँ पुरानो कुराहरू हो, हैन। भेटी र दशांशको विषयमा मण्डलीमा बोल्नु पनि हुँदैन, किनभने मान्छे त्यसो पनि भन्छन्, किन बोल्दैन? दशांशको विषयमा बोल्ने कुरा होइन, यो चाहिँ व्यवस्थाको कुरा हो भन्छ। अब नयाँ नियममा के छ त हामी हेरौँ। नयाँ नियममा पहिलो कोरिन्थी 5 अध्यायको 17-18 पद अनुसार के त्यहाँनिर के भनिएको छ भने, सेवकाई गर्नेलाई, मण्डलीको रेखदेख गर्नेलाई आदरका साथ सो इच्छामा इच्छा अनुसार दिनुपर्छ भनेर लेखिएको छ। हेर्नुहोस्, त्यहाँ दशांश भेटीको कुराहरू नै उल्लेख गरिएको छ है। के गर त? मण्डलीलाई हेरचाह गर्नेलाई त्यहाँ के गर्नु? मोहला नलगाउनु अथवा कन्ट्रोल नगर्नु। उनले खानको निम्ति चाहिँ बाहिरीहरू दुःख गर्नु नपरोस्। मण्डलीमा सेवाकाई गरे बापत उसले के गर्नु पर्यो? खानको निम्ति, जिउनको निम्ति उसले पाउनु पर्यो भन्ने कुरा चाहिँ हामी थाहा गर्दछौँ। र गरिबीलाई अथवा अभावमा परेकाहरूलाई दिनुपर्छ भन्ने कुरा पहिलो कोरिन्थी 16 एकचोटि एक हेरौँ, 16 1 हेरौँ त। मैले बाइबल पल्टाउँदा ढिलो हुन्छ भनेर चाहिँ अलिकति छिटो अगाडि बढ्न खोजेको थिएँ होइन, र कति कुराहरू त्यहाँ ठिक हो, हामीले जाँच्नु पनि पर्दछ। भेट्नुभयो कसैले भने पढिदिनुहोस्।
एकको कतिकोबाट?
16:1। ल, यहाँ यस्तो लेखेको छ है, अब सन्तहरूका निम्ति भेटीको विषयमा गलातियाका मण्डलीहरूलाई मैले दिएका आदेश अनुसार तिमीहरूले गर्नु। 2मा सुन्नुहोस्, प्रत्येक हप्ताको पहिलो दिन तिमीहरूले हरेकले आआफ्नो कमाई अनुसार केही धन छुट्याएर जम्मा गर्दै राख्नु, ताकि म आउँदा भेटी सङ्ग्रह गर्नु नपरोस्। ल, यहाँनिर के भनेको छ? हामी प्रत्येक हप्ता भेटी सङ्कलन गर्छौँ हो। यहाँ यो चाहिँ कतिलाई लाग्छ भेटी नउठाउँदा नि हुन्छ भन्छ, त्यसो होइन। नयाँ नियममा तोकिएको कुरा हो। के रहेछ यहाँ? प्रत्येक हप्ता भेटी उठाउनुपर्छ। अनि त्यो किन उठाउने हो? त्यो चाहिँ अभावमा परेकाहरूलाई, खाँचोमा परेकाहरूलाई, समस्यामा परेकाहरूलाई चाहिँ दिनको निम्ति हो। नयाँ नियम अनुसार जति दिन सकिन्छ स्व इच्छाले दिनुपर्दछ, तर दिँदाखेरि खुसी साथ दिनुपर्दछ। पुरानो नियममा चाहिँ 10% दिनै पर्थ्यो, तर नयाँ नियममा आइसकेपछि हामी के थाहा पाउँछौँ? 10% होइन, 50% दिन नै पाउनुहुन्छ, 100% दिन पनि पाउनुहुन्छ, 20% पनि दिन पाउनुहुन्छ। दिँदै दिनुहुन्न भने त तपाईँको विचार हो। अघि नै मैले सुरुमा भने सम्पत्ति, धन सम्पत्ति तपाईँको, तर यदि वचनलाई पालना गर्नुहुन्छ भने मण्डलीमा तपाईँले के गर्नुपर्छ? दिनुपर्छ। किन दिने त भन्दा यहाँनिर भने सन्तहरू भनेको हो। सन्तहरू भनेको चाहिँ परमेश्वरको सेवामा समर्पित व्यक्तिहरूलाई चाहिँ सन्तहरू भनिन्छ। दोस्रो कोरिन्थी 9:7 हामी एकचोटि हेरौँ त। यो पहिलो कोरिन्थी भयो, दोस्रो कोरिन्थी 9:7 यहाँ के लेखिएको छ म पढेर सुनाउँछु है। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। कसरी दिनुपर्ने रहेछ? खुसी साथ दिनुपर्छ। त्यस कारणले कहिले पनि दशांश दिँदा, भेटी दिँदा करकापमा परेर होइन, दुखी मन बनाएर होइन, खुसी साथ चाहिँ के गर्नुपर्ने रहेछ? दिनुपर्ने रहेछ। खुसी साथ दिएको मात्रै इनाम पाइन्छ, नभए जबरजस्ती चाहिँ होइन। त्यस कारणले पुरानो नियममा चाहिँ 10% दिँदा हुन्थ्यो, त्यो अनिवार्य थियो, नदिने मान्छेको दण्ड थियो। तर नयाँ नियम आइसकेपछि अथवा येशू ख्रीष्ट आइसकेपछिको समयमा नदेऊ भनेको छैन, अझ बढी देऊ, अझ बढी देऊ। किनभने त्यो दिएको चाहिँ कहाँ प्रयोग हुने रहेछ त? हामी कहिलेकाहीँ भन्छौँ हाम्रो मण्डलीमा त कति ठाउँमा हामी सुन्छौँ मण्डलीमा परमेश्वरको कामै भएको हुँदैन, त्यस कारणले म चाहिँ दशांश दिन्न, जहाँ परमेश्वरको काम हुन्छ त्यहाँ दिन्छु। त्यति जान्ने मान्छे भइसकेका छन् है। त्यसो भन्ने मान्छे चाहिँ धेरै जान्ने मान्छे है, किनभने त्यो मान्छेले के भन्दैछ अब आफै निर्णय गर्दैछ, तर काम कहाँ हुन्छ? अहिले हामी हेर्छौँ काम कहाँ हुन्छ? मण्डलीमै हुन्छ। त्यस कारणले आफूलाई मन लागेको, इच्छा लागेको ठाउँमा आफ्नो खुसीले होइन, मण्डलीमै दिनुपर्छ, तर खुसी साथ दिनुपर्छ, बुझेर दिनुपर्छ। किनभने जस्तो सुकै अभावमा, घटी कमीमा पनि भेटी र दशांश दिने मानिस चाहिँ उसको त्यो बलिदानी भावना हो। बुझ्नुभयो नि? सङ्कष्टमा, कष्टमा मान्छेले के भन्छन्? प्रशस्त भयो भने मात्रै दिन्छ। कतिले के भन्छन्? प्रशस्त भयो भने चाहिँ दिउँला, अहिले मलाई नै अभाव छ, पहिला मेरो अभाव टार्नु पर्यो, भएपछि दिउँला न। हेर्नुहोस्, त्यस्ताहरूको विषयमा दोस्रो कोरिन्थी 8:1 तपाईँले पढ्नुहोस्। दोस्रो कोरिन्थी 8:1 के लेखिएको छ? भाइ हो, माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। 2, कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए। आमेन। कस्तो बेलामा अरे? कष्टले, कष्ट, दुःख कष्टले ग्रसित भएको अवस्थामा पनि उदार चित्तले, भन्नुहोस् कस्तो चित्तले रहेछ? उदार चित्तले। आज धेरै मान्छेलाई के भन्छ? म छैन अनि के दिनु, म त कमाइ नै छैन, मेरो कुनै जागिर छैन, कुनै मैले रोजगारै गरेको छैन, मैले जागिर खाएको भए पो महिनाभरि तलब आउँछ र मैले दिनु छ, मेरो कामै छैन। हेर्नुहोस्, धेरै पटक हामी बहाना बनाउँछौँ। अनि सजिलै त्यो चाहिँ कुनै पास्टरलाई दिनु परे जस्तो, कुनै एउटा संस्थालाई दिनु परे जस्तो हामी भनिरहेका छौँ, तर त्यस्तो बहाना गर्नु हुँदैन। किनभने यहाँनिर वचनमा के भनेको छ? वचनमा चाहिँ के भनेको छ? हामीले सुन्यौँ, पढ्यौँ, हेऱ्यौँ, जति दिन सकिन्छ दिनुपर्छ। यो चाहिँ नियमित दिनुपर्छ। फेरि कतिले के भन्छ? वचन सुनेपछि चाहिँ ओहो दिनुपर्ने रहेछ, अब अर्को हप्ता आइहाल्छ है 500 1000 रुपियाँ, त्यहाँबाट फेरि बिर्सिँदै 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 जान्छ नि, सम्झायो भने फेरि 500 1000 रुपियाँ लगायो, त्यहाँबाट फेरि बिर्सियो। त्यस्तो गर्नु हुँदैन। किनभने घरि न घरि घरि न घरि मण्डली भनेको, पुलपिट भनेको पैसा माग्ने ठाउँ होइन, परमेश्वरको वचन दिने ठाउँ हो। धन सम्पत्ति माग्ने होइन, यो अहिले भनेको नि मागिरहेको होइन, खालि तपाईँलाई परमेश्वरको वचन सम्झाएको मात्रै, यस्तो लेखिएको छ है भनेर तपाईँलाई सम्झाएको। यहाँनिर के भन्दछ? दुःखमा हुँदा, कष्टमा हुँदा, समस्यामा हुँदा पनि के गर्नुपर्ने रहेछ? उदार चित्तले, उदार चित्तले, चित्त भनेको चाहिँ आफ्नो हृदयले, मनले, शुद्ध मनले चाहिँ दिएका कुराहरू चाहिँ तपाईँले परमेश्वरले ग्रहण गर्नुहुँदछ।
तपाईँले मर्कुस 12 अध्यायको 41, 42, 43 र 44 यी पदहरूमा हेर्नुभयो भने त्यहाँ के हुन्छ? विधवाको भेटी भन्ने लेखिएको छ। मर्कुस 12 को 41, 42, 43, 44 विधवाको भेटी। त्यो विधवाको भेटी धेरै थिएन, तर उनीसँग केही राखिनन् नि। कति थियो त्यहाँ विधवासँग? एक सिक्का थियो। तर उनले आफूसँग कति राखे? जम्मै एक सिक्का। उनको जीविकोपार्जन नै त्यही थियो क्या। त्यही भएकै उनले चाहिँ के गरे? गर्भमै लगाइदिए। उनको हृदय कस्तो थियो होला भन्नुहोस् त? हामीसँग कहिलेकाहीँ 500, 1000को, 100को नोट भयो भने भेटी हाल्नेमा खटपट हुन्छ। भेटी भनेको त 5 रुपियाँ 10 रुपियाँमा चढाउने हो त, 100को 1000को त कहाँ भेटी हुन्छ? 500सम्म भने त भेटी नै होइन। हेर्नुहोस् है, म प्रार्थना गर्दै थिएँ बिहान, वचन तयार गर्दै थिएँ, मलाई यस्तो लाग्यो, ठिक छ अहिले हामी त ऋणमा छौँ, ऋण तिर्ने हाम्रो चाहिँ एउटा सङ्कल्प छ, त्यस कारणले पछि त कुरा हुन्छ नि त होइन, इतिहास त राख्नुपर्छ, रेकर्ड राख्नुपर्छ। हामीले मण्डली बनाउनको निम्ति कति खर्च गऱ्यौँ अनि कसले कति कति दिएर चाहिँ हामीले मण्डली बनायौँ, त्यो चाहिँ इतिहास राख्नको निम्ति हामीले अहिले दशांशहरूको सबै लिस्टहरू राख्दैछौँ। तर हामी जुन दिन ऋण मुक्त हुन्छौँ, हामी दशांशहरूको फल्लाले यति दियो, ढिस्काले यति दियो हामी भन्दैनौँ पनि, हामी पढेर सुनाउँदैनौँ पनि, हिसाब चाहिँ हामी राख्छौँ खातामा है। कुनै दिन कसैले हेर्न चाह्यो भने हामी सुनाउँछौँ, देखाउँछौँ, तर हामी मण्डलीमा भन्दैनौँ, किनभने यो नभन्नु भन्ने कुरा नै छ। किनभने भेटी दशांशको लेखा जोखा होइन, पुरा कति हुँदैछ के हुँदैछ सोधखोज गर्ने मान्छे ठिक नियतको हुँदैन, त्यसको नियत काहीँ न काहीँ खराब हुन्छ। तपाईँ परमेश्वरको सेवा आउने हो, आराधना गर्ने हो, भेटी दशांश भनेको तपाईँको इच्छाले दिने हो। सहकारी संस्था जस्तो चाहिँ हिसाब किताब राखेर जाने होइन मण्डली। तर अहिले हामीले फेरि त्यसो गरिरहेका छौँ, हिसाब किताबलाई किन हामी राखिरहेका छौँ? फेरि हामी भन्दैछौँ हामी तिर्नुपर्ने छ, त्यहाँ तिर्ने दायित्व पछि कति मान्छेले गफ गर्छन् होइन, मैले यो मण्डली वृद्धि गरेको छु, ठ्याक्क खाता पल्टाउँदा थाहा हुन्छ कसले कति गरेको छ छैन भन्ने कुरा होइन। कति मान्छेले भन्छ नि त्यो त मेरो कारणले भएको, अनि खाता पल्टाउने हेर्ने अनि उसको कारण त्यहाँ देखिएको छ कि छैन। त्यहाँले यो बेला भनेको त मण्डलीमा तपाईँले योगदान गर्ने बेला, खालि दशांश 10 अंश मात्रै लिएर होइन, तपाईँले भेटी दिएर मात्रै होइन, अरू के के गरेर तपाईँसँग भएको सारा धन सम्पत्तिले परमेश्वरको सेवा गर्ने समय हो। ओके, विधवाको भेटलाई हामीले हेर्छौँ। विधवासँग धेरै थिएन, तर आफूसँग केही नराखिकन दिएको कारणले चाहिँ उनको भेटी के भयो? सबैभन्दा ठुलो भेटी हो। र उसले पनि है दुई चार सिक्का चाहिँ आफूसँग राखेर एक सिक्का मात्रै चढाएको थियो भने त्यो विधवाको भेटीको मतलब हुने थिएन, तर आफूसँग जे थियो उनले सबै चढाए। त्यसो हो भने हामी केही कुराहरू हामी छोटकरीमा हेरौँ, आजको वचनको शिक्षालाई हामी छोटकरीमा हेरौँ। भेटी वा दशांश पुरानो नियममा अनिवार्य थियो, नयाँ नियम अनुसार दशांशभन्दा ज्यादा बलिदानी स्वरूप मण्डलीमा दिनुपर्छ। अब म पोइन्टमा भन्दैछु है तपाईँलाई। पुरानो नियममा चाहिँ के थियो? दशांश अनिवार्य थियो, तर नयाँ नियममा आइसकेपछि हामीले के बुझ्छौँ? नयाँ नियम अनुसार चाहिँ दशांशभन्दा बढी अनि बलिदानी स्वरूप है। हिजो गएर हामीले पुरानो नियममा के गर्नु पर्थ्यो? परेवा काट्नु पर्थ्यो, ढुकुर काट्नु पर्थ्यो, साँढे काट्नु पर्थ्यो, बोका काट्नु पर्थ्यो र त्यहाँ बलिदान दिनु पर्थ्यो। आजको बलिदान भनेको चाहिँ तपाईँको हृदयको बलिदान। जब हृदयबाट बलिदानीपूर्वक हामीले 10 अंश मात्रै होइन, त्योभन्दा ज्यादा तर बलिदानीपूर्वक कहाँ दिनुपर्छ? मण्डलीमा दिनुपर्छ। भेटी वा दशांश डरमा, प्रलोभनमा वा देखावटी रूपमा दिने होइन।
मैले तपाईँलाई तिनवटा कुरा भनेको छु है। एउटा डरमा धेरै समय तपाईँले धेरै मान्छेहरू सुन्नुहुन्छ, दशांश दिएन भने तिमीलाई गरिबी हुन्छ, दशांश दिएन भने तिमीलाई रोग लाग्छ, दशांश दिएन भने तिमी मर्छौ। सुन्नु भएको छ नि? त्यो चाहिँ डर हो। दशांश नदिएको कारणले कोही मान्छे मर्दैन, दशांश नदिएको कारणले कोही रोगी हुँदैन, दशांश नदिएको कारणले कोही मान्छे गरिब पनि हुँदैन। बुझ्नु? तर के हो त, त्यो डरमा पर्नु हुँदैन। आज्ञा हो नि त। परमेश्वरमा तपाईँले खुसी साथ दिनुभयो भने तपाईँले प्राप्त गर्ने कुरा हो। तर डरमा रहेर मैले परमेश्वरलाई दिइनँ भने चाहिँ म समस्यामा पर्छु होला भनेर तपाईँले डरले गर्दै हुनुहुन्छ भने त्यो चाहिँ गाह्रो विषय। प्रलोभनमा धेरै पटक हामी के सुन्छौँ, तिमीले एक देऊ परमेश्वरले 10 दिनुहुन्छ, तिमीले 10 दियौ भने परमेश्वरले तिमीलाई 100 दिनुहुन्छ, 100 दियो भने तिमीलाई 1000 दिनुहुन्छ। अनि मान्छेले जुवा खेले जस्तो आज मण्डलीमा दशांश दिइरहेका छन् भने के हुन्छ भन्नुहोस् त? मैले 1000 दिएँ लाख हुनुपर्ने भएन त, 100 दिएँ 1000 हुनुपर्ने भएन त, फेरि एकचोटि ट्राई गर्नुभयो, 2000 दिनुभयो, 2000 कतै 2 लाख मैले पाउँछु कि? तपाईँ त्यो लोभमा परेर दशांश चढाउँदै हुनुहुन्छ, त्यो पनि गलत हो। प्रलोभनमा परेर, लोभमा परेर। अथवा कतिवटा ठाउँमा हामी कसो देख्छौँ, फल्नाको चाहिँ नाम आयो काहीँ काहीँ होइन, सार्वजनिक कार्यक्रमहरूमा, बाहिरी संसारिक कार्यक्रममा हामीले हेर्छौँ नि, कुनै पनि एउटा नाच टोली आयो, फल्नाले 1105 भने अर्कोले के छ, अरे मेरो त नाक काट्यो नि त्यसले, मैले भन्दा बढी दिने, म फेरि गएर बरु 2000 थपिदिन्छु भन्छ। उसले के गर्छ, 2555 भन्छ। फेरि अर्कोले सुन्छ, अरे त्यसले त मलाई पो जितेछ नामको लागि। आज कतिपय ठाउँमा हामी दशांश दिँदाखेरि नामको लागि दिँदैछौँ भने कहिलेकाहीँ सञ्चालकले नाम पढ्दैन भने पुरा मान्छे फायर हुन्छ, रिसाउँछ, अरे फल्ना फल्नाको दशांशको चाहिँ पढ्यो, मेरो चाहिँ पढेन, अब म दिन्छु अथवा म त्यहाँ कुरा उठाउँछु। हेर्नुहोस्, वार्षिक सभा सम्मेलनतिर के हुन्छ, हिसाब किताबमा चाहिँ पुरा त्यहाँ हेरिन्छ, गडबड भयो भने त्यहाँ टेबल ठोक्न थाल्छन्, खै मैले दिएको यहाँ दशांश, यो फल्ना मितिको मेरो यहाँ छुटेछ। त्यो चाहिँ के को लागि, नामको लागि मान्छेहरूले चाहिँ त्यहाँ दिइरहेका हुन्छ। यदि त्यसो हो भने त्यो पनि गलत हो। मत्ती 6 अध्यायको 2, 3, 4 तपाईँले हेर्नुभयो भने ती कुराहरू तपाईँले पाउनुहुन्छ है। डरमा, प्रलोभनमा वा देखावटी रूपमा चाहिँ हामीले दिने होइन, भित्री हृदयबाट हामीले दिनुपर्दछ। भेट्नुभयो मत्ती 6 2, 2, 4 पढ्नुहोस् त।
यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामु तुरही नबजाऊ,
नबजाऊ।
जस्तो ढोङ्गीहरूले सभाघरहरू र सडकहरूमा तिमीहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्ना इनाम पाइसकेका छन्। र जब तिमीहरू दान दिन्छौ, तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्।
आमेन।
आमेन।
सुन्नुभयो नि, हामीले ढोगीहरूले यस्तो देखाउनको निम्ति, प्रचार गर्नको निम्ति भेटी दिने, दान दिने अथवा हामीले दशांश दिने होइन। परमेश्वरको वचनले के भन्दैछ हामीलाई? दाहिने हातले दिएको कुरा देब्रे हातले नथाहा पाओस्। कति महत्त्वपूर्ण कुरा छ हेर्नु त है। तपाईँले 100 भेटी चढाउनु भयो कि 5 रुपियाँ चढाउनु? अगुवाले शिक्षा दिने काम हो। फेरि पनि मैले भन्छु, अगुवाले शिक्षा दिन्छन्, वचन बोल्ने मान्छेले परमेश्वरको वचन प्रकाश पारिदिन्छन्, तर तपाईँको हातमा गएर कसैले पनि चेक गर्दैन। कतिपय मान्छेहरूले अप्ठ्यारो लाग्दाखेरि हात मात्रै यसो हालिदिन्छ, हात मात्रै, त्यहाँ पैसा हुँदैन, हात मात्रै हालिदिन्छ, त्यो पनि गलत हो। अनि कति मान्छेहरू तयारी नै हुँदैनन्, सङ्गति छ, भेटी नलिकन आउँछ, अनि भेटीको बेला मसँग त भेटी नै छैन भन्छ। त्यस्तो पनि गर्नु हुँदैन, किनभने त्यो चाहिँ हामी तयारी हुनुपर्छ। हर अवस्थामा हामी तयारी अवस्थामा रहनु पर्दछ है। भेटी वा दशांश बढी पाउने आशामा वा फिर्ता पाउने अपेक्षामा दिने होइन।
आज निष्कर्षमा ल्याउँदैछु। लुका 6:30-34 पढिदिनुहोस् त एकजनाले। लुका 6:30-34 भेट्नुभयो?
तिमीहरूसित माग्ने हरेकलाई देऊ र तिम्रो चिजबिज लानेसँग फेरि नमाग।
देऊ।
जसले तिमीहरूले तिमीहरूसँग गरून् भन्ने
जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यसै गर।
तिमीहरू।
तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछन्। तिमीहरूले भलाइ गर्नेहरूलाई भलाइ गर्दछौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि पापीहरूले पनि त्यसै गर्दछन्। 34। यदि फिर्ता पाउने आश राखेर कसैलाई ऋण दिन्छौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि फेरि उति नै पाउने आशा राखेर पापीहरूले पापीहरूलाई ऋण दिन्छन्। आमेन। फेरि पाउने आशा गरेर दिने त को रहेछ? पापीहरू रहेछ। त्यस कारणले तपाईँले भेटी दिँदा, दशांश दिँदा मैले फिर्ता पाउँछु भन्ने आशाले होइन, निश्चय नै तपाईँले परमेश्वरको निम्ति लगानी गर्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई मलाकी 3:10 भने यस्तै जाँचेर हेर तिमीहरूलाई म कुन नापमा दिँदो रहेछु। तर होइन, तपाईँ चाहिँ फिर्ता पाउने आशामै तपाईँ लगानी गर्दै हुनुहुन्छ भने त्यो चाहिँ गलत हो। त्यसो हो भने अब हामी केही निष्कर्षमा हेरौँ। मण्डलीमा प्रभुको महिमा बढाउन किन रहेछ? अघि तपाईँलाई मैले सुरुमा सोधेको थिएँ, किन भेटी चढाउनुहुन्छ? तपाईँले भन्नुभयो परमप्रभुको महिमा गर्न, परमेश्वरको महिमा गर्न, त्यो सही हो। त्यस कारणले मण्डलीमा प्रभुको महिमा बढाउन, आराधकहरूलाई तालिम दिन, सुसमाचार प्रचार गर्न योजना बनाएर काम गर्ने हुँदा मण्डलीमा भेटी तथा दशांश दिनुपर्दछ। तपाईँले बाहिर दिनुहोस् भने यहाँ छैन, मण्डलीमा किन दिनुपर्छ त? आज हाम्रो शीर्षक किन दिनुपर्नेछ? पहिलो कुरा चाहिँ परमेश्वरको आदर गर्न, परमेश्वरको महिमा गर्न। दोस्रो कुरा चाहिँ आराधकहरूलाई तालिम दिन, तयारी गर्न, अनि तेस्रो कुरा चाहिँ सुसमाचार प्रचार गर्न र सम्पूर्ण योजना बनाएर मण्डलीमा काम हुने भएको हुनाले हामीले मण्डलीमा के गर्नुपर्छ? भेटी वा दशांश दिनुपर्छ। निष्कर्षमा हामी हेर्दैछौँ। दोस्रो कुरा चाहिँ जुन मण्डलीमा सेवा गरिन्छ र आफ्ना परिवारले सेवा गर्छन् त्यहाँ भेटी र दशांश दिनुपर्छ। धेरैजनालाई आज अन्यल लाग्छ के, भेटी कहाँ दिने होला है, भेटी कहाँ दिने होला, दशांश कहाँ दिने होला। भेटी हामी जहाँ गए पनि 5 रुपियाँ 10 रुपियाँ दिने हो, दशांश भनेको ठुलो रकम भएको हुनाले त्यो चाहिँ सोच्नुपर्छ। आज धेरै मान्छेहरूको यो विचार आइरहन्छ, अन्यलमा पनि हुन्छ। तर आजको हामी वचनबाट के थाहा पाउँदछौँ? हामीले के बुझ्नुपर्छ, तपाईँ जहाँ सङ्गति गर्नुहुन्छ नि त्यहीँ तपाईँले दशांश भेटेर दिने हो, जहाँ सङ्गति गर्नुहुन्छ। अनि तपाईँ सङ्गति चाहिँ यहाँ गर्नुहुन्छ, दशांश चाहिँ तपाईँ अर्को ठाउँमा गएर दिनुहुन्छ भने त्यो ठिक होइन है। होइन, कहिलेकाहीँ तपाईँ एक हप्ताको लागि यहाँ आउनु भएको छ भने तपाईँले दशांश दिनुहोस् भन्ने छैन, 2 हप्ताको लागि तपाईँ आउनु भएको छ भने केही छैन, तर तपाईँ यहीँ बसेर सङ्गति गर्दै हुनुहुन्छ भने तपाईँले यहीँ दिनुपर्छ। कतिपय ठाउँमा मैले सुनेको त्यही सङ्गति जहाँ गए पनि दशांश चाहिँ मण्डलीमा पठाउनुपर्छ भन्छ, जहाँ गए पनि। अनि भन्नुहोस् त, भोलिको दिनमा तपाईँ सङ्गति गइरहेको ठाउँमा तपाईँले त्यहाँ दिनु भएन भने तपाईँ जहाँ पठाउनुहुन्छ के होला त्यहाँको मान्छेको दृष्टिकोणमा तपाईँलाई हेर्ने दृष्टिकोण के हुन्छ? तपाईँले जहाँ दिनुभएको छ त्यहीँ जानु पर्यो, जे गर्न पनि त्यहीँ जानु पर्यो। यो स्वाभाविक हो। किनभने यससँग हामीले आजको विषय हामीले के हेर्दैछौँ? रुपियाँ पैसा धन सम्पत्ति हामीले कहाँ दिनुपर्छ, किन दिने रहेछ भन्ने कुरा बुझ्यौँ नि त। तपाईँको रुपियाँ पैसाले परमेश्वरले उहाँ घर बनाउने होइन, परमेश्वरले अन्डा किनेर खाने पनि होइन, परमेश्वरले गाडी चढेर हिँड्ने पनि होइन। तपाईँले दिनुभएको रुपियाँ पैसाले त्यो मण्डलीमै काम हुने भएको हुनाले तपाईँले त्यही मण्डलीलाई दिनुपर्छ। कोही अन्यल छ भने तपाईँले यो कुरालाई विचार गर्नुहोस् कि जुन मण्डलीमा सेवा गरिन्छ र आफ्ना परिवारले सेवा गर्छन् त्यहीँ भेटी र दशांश दिनुपर्छ। भोलि यो मण्डलीमा हाम्रा छोराछोरीहरू तपाईँहरू सेवा सङ्गति गर्ने क्रममा कहीँ टाढा जानुभयो, अरू ठाउँमा जानुभयो, अनि तपाईँले दशांश र भेटी चाहिँ यहीँ पठाउनु भयो मलाई, किन मेरो बाउ चाहिँ पास्टर छ भनेर तपाईँले पठाउनु भयो, अनि तपाईँलाई उहाँ समस्या पर्दाखेरि है अनि मैले के गर्ने त्यतिखेर? त्यहाँ तपाईँ जहाँ सङ्गति गर्नुहुन्छ नि, जुन मण्डलीमा सङ्गति गर्नुहुन्छ त्यहीँ दशांश दिनुपर्छ, त्यहीँ भेटी चढाउनुपर्छ। न कि अब होला मैले जन्माएको कारणले तपाईँले मलाई केही सहयोग गर्नुलाई त्यहाँ विशेष भेटी दिन सक्नुहुन्छ, तर दशांश भेटीहरूले चाहिँ त्यहाँ जहाँ सङ्गति गर्नुहुन्छ तपाईँले त्यहाँ दिनुपर्छ है। अनि 3 नम्बरमा चाहिँ अभावमा परेकाहरूलाई मण्डलीको रेखदेख गर्नेहरू र सेवकाईमा समर्पित सेवकहरूलाई भरण पोषणका लागि मण्डलीमा दशांश र भेटी चढाउनुपर्छ। के को लागि रहेछ? फेरि सुन्नुहोस्, मण्डली अभावमा परेकाहरूलाई मण्डलीले सहयोग गर्नुपर्छ। त्यसका लागि तपाईँले मण्डलीमै दशांश र भेटीहरू दिनुपर्छ। अनि लगानी चाहिँ बाहिर गर्नुहुन्छ अनि अपेक्षा चाहिँ फेरि मण्डलीमा गर्नु हुँदैन। अभावमा परेकाहरूलाई अनि मण्डलीको रेखदेख गर्नेहरूलाई हैन, होला अहिले हाम्रो सवालमा हामीले लिएका छैनौँ, तर सधैँभरि यस्तो हुँदैन है। अब बिस्तारै बिस्तारै के गर्नुपर्छ, मण्डलीको पास्टरलाई मण्डलीमा सेवा गर्ने सेवकहरू अरू पनि हुन्छन्, भोलि पास्टर मात्रै नभएर अरू कुनै काम गर्दैन, तर मण्डलीकै सेवामा ऊ समर्पित हुन्छ भने त्यस्तो मानिसलाई तपाईँले के गर्नुपर्छ, उसको भरण पोषणका लागि तपाईँले जम्मा गर्नुभएको भेटी र दशांशबाट उसले चाहिँ पालन पोषण हुनुपर्छ। त्यसका निम्ति हामीले दशांश र भेटीहरू दिनुपर्छ। भएन भने भोलिको दिनमा नि मण्डलीहरूमा ठिक ढङ्गको अभ्यास भएन भने भोलि गएर चाहिँ सेवा गर्ने मान्छेहरू पाइँदैन। अहिले मण्डलीमा 50,000 तलब हुन्छ पास्टरलाई भन्नु हो भने कतिजना तपाईँ जवानहरू तयार हुनुहुन्थ्यो होला के, होइन र? 20-30 हजारको लागि, 50, 40, 50 हजारको लागि कति हामी लगानी गर्छौँ, लाखौँ खर्च गरेर पनि हामी त्यहाँ जागिर खान जोड गर्छौँ। अहिले मण्डलीमा 50,000 चाहिँ पास्टरको तलब हुन्छ भनेर यहाँ राख्ने हो भने अब के हुन्छ, प्रतिस्पर्धा हुन्छ क्या पास्टर बन्नको लागि। बाल सङ्गतिको अगुवालाई, बाल सङ्गतिको टिचरहरूलाई चाहिँ हामी टिचरको लागि भर्ना खुलाउँ त महिनाको 25,000 रुपियाँ चाहिँ हुन्छ भने यहाँ कतिजना टिचर बन्न तयार हुन्छ भनेको त्यो शारीरिक आवश्यकता पनि हो नि त। मान्छेलाई आवश्यकता पूर्ति नहुने भइसकेपछि, मण्डलीमा जिन्दगी नचल्ने भइसकेपछि मान्छेले के गर्न थाल्छ, पासपोर्ट बनाउँछ होइन र? मान्छेले जागिर खान खोज्छ, पासपोर्ट बनाउँछ, अन्तमा के गर्छ मान्छे मण्डली छोडेर बाहिर जान्छ। किन त्यस्तो भइरहेको छ? त्यहाँदेखि मण्डलीमा हामीले के गर्नुपर्छ, हाम्रो तपाईँको लागि मात्रै होइन, तपाईँका छोराछोरी र नाति नातिनाहरूको लागि पनि तपाईँले के गर्नुपर्छ, आजैदेखि नै दशांश र भेटीहरू जम्मा गर्नुहोस्। भोलि यहाँ प्रशस्त भइसकेपछि तपाईँलाई हरेक खालका काम गर्दाखेरि चाहिँ तपाईँले त्यत्तिकै गर्नु पर्दैन, हरेक कुराको तपाईँले मूल्य पाउनुहुन्छ। आज नहुँदा नै हो क्या हामीले योगदान गर्ने। अहिले हामी त बलिदान गर्ने समयमा छौँ मण्डलीहरू, अहिले हामीसँग प्रशस्त छैन। ठुल्ठुला तपाईँले मिसनका कामहरू देख्नुहुन्छ अनि हामी भन्छौँ नि फल्नाले चाहिँ ए फल्नासँग यति आयो अरे, विदेशबाट यति आउँछ अरे, त्यत्तिकै आउँछ। त्यहाँका विश्वासीहरू चाहिँ के हुन्छ, एउटा मण्डलीमा 400, 500, 1000, 1500, 2000, 5000, 10,000 हुन्छन् के। अनि हरेक के भन्छन्, आज्ञाकारी र इमान्दार हुन्छ, लुटाहरू होइन। लुटाहरू त 1000जना लुटाहरू चर्चमा भेला हो भने के हुन्छ होला? कसले कानमा सुन लगाएको छ, कसको हातमा औँठी छ, कसले राम्रो महँगो घडी लगाएको छ, त्यतातिर ध्यान हुन्छ क्या लुटाहरू भेला भयो भने। त्यहाँबाट कसरी मैले हात पार्न सक्छु, कसरी लुट्न सक्छु भन्ने ध्यान हुन्छ। तर असल सेवकहरूको भेला भयो भने के हुन्छ, कसलाई गाह्रो परेको छ, कसलाई खाँचो परेको छ, त्यहाँ खोजी नीति हुन थाल्छ। तिनीहरूले भविष्य देख्नुपर्छ। त्यो भविष्य बनाउनको निम्ति, आउने दिनमा मण्डलीहरूलाई सक्षम बनाउनको निम्ति पनि आज हामीले के गर्नुपर्छ, मण्डलीमा लगानी गर्नुपर्छ। त्यहाँ केही सोच्ने होइन। तपाईँले पाउनुभयो कुनै पनि कुराहरू अपेक्षा नगरिकन पाउनु भएको थियो भने सिधा चर्चमा लिएर तपाईँले दिनुहोस्। अपेक्षा नगरी पाएको कुराहरू क्या, जस्तो म हिजो अस्ति तालिममा गएँ, म तालिममा जान छोडेको निकै भइसकेको थियो, पढाउन जान छोडेको थिएँ। अनि म पढाउन गएँ, त्यहाँ 2550 रुपियाँ मैले पारिश्रमिक पाएँ। करिब 2 घन्टा मैले त्यहाँनिर बोलेँ है, 2550 पाएँ। अनि मैले प्रभुलाई धन्यवाद दिएँ र आज तपाईँहरूको बिचमा मैले के गरेँ, त्यो लिएर मैले मण्डलीमा दिएँ। तर मेरो आफ्नो कमाइ होइन र, तपाईँहरू कसैको हक हुन्थ्यो त्यहाँ? कसैको हक हुने थिएन, तर मैले धन्यवाद दिएँ, परमेश्वरलाई लिएर दिएँ। अनि मैले एउटा प्रतिज्ञा गरेको छु, प्रभु मेरो पत्रिकाको ग्रेडिङ बढाइदिनुहोस्, म एक महिनाको जुन हुन्छ त्यो पैसा चाहिँ म तपाईँको वेदीमा लिएर म चढाउँछु है, चढाउँछु। अनि अहिले हामीसँग चाहिँ 11,000 आउँदै थियो, त्यहाँबाट 15,000 आउनु थाल्यो, त्यहाँबाट अहिले 23,000 आयो। अनि त्यो 23,000 चाहिँ म फेरि तपाईँहरूको बिचमा लिएर कुनै दिन के गर्नेछु, परमेश्वरलाई म यहाँ चढाउनेछु मण्डलीमा लिएर। मैले बाहिर खर्च पनि गर्न सक्छु नि होइन र, त्यो मेरो कुरा हो। तर मेरो व्यक्तिगत सम्बन्ध मण्डलीसँग र परमेश्वरसँग कस्तो छ भन्ने कुरा चाहिँ मलाई थाहा हुन्छ है। तपाईँहरूले पनि विचार गर्नुहोस् है। भाउको पैसाहरू हामी राख्छौँ, खर्च गर्छौँ। मैले त्यो पैसा मेरै हो, त्यहाँ मेरो हक छ, तपाईँहरू कसैको हक छैन, किनकि त्यो मेरो व्यक्तिगत पैसा हो। तर त्यो व्यक्तिगत पैसा पनि मैले कहाँ लिएर गर्दैछु? परमेश्वरको महिमा गर्दैछु। किन गर्दैछु? त्यो परमेश्वर र मेरो सम्बन्ध, अनि मण्डली र मेरो सम्बन्ध। किन मैले जुन मण्डलीलाई प्रेम गर्छु नि, माया गर्छु है, यदि मैले मण्डलीलाई माया गर्दिनँ थिएँ भने मैले पनि यहाँ तलब खोज्न थाल्थेँ के। तलब दिए दिनुहोस्, नदिए के हुन्छ, तपाईँलाई छोडिदिन्छु, अर्को ठुलो चर्चमा, अर्काले बनाइराखेको चर्चमा जान्छु। यसरी वचन बोल्यो भने तपाईँलाई कति खुसी हुन्छ नि हुन्छ। पास्टर बाबु तपाईँलाई हामी 50,000 तिर्छौँ महिनामा, 1 लाख दिन्छौँ, 1.5 लाख दिन्छौँ, 60 लाखको गाडी किनिदिन्छौँ भनिसके त तपाईँ आउनुहोस् हामीसँग। तर आज मलाई तपाईँहरूको माया छ प्रिय, त्यहाँ तपाईँहरूलाई मैले लगानी गर्दछु। किन गर्दछु है? अनि मण्डलीमा हामी आउनुपर्छ, मण्डलीमा दशांश दिनुपर्छ, मण्डलीमा भेटी दिनुपर्छ। भेटी दिँदाखेरि कुचिएको, टुक्रेको, च्यातिएको होइन प्रिय, राम्रो नोट तपाईँले एकदम सफा भएको नोटहरू दिनुहोस्, थोरै होइन धेरै दिनुहोस्। कि जति धेरै दिनुहुन्छ नि त्यति धेरै परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। जति राख्नुहोस् न तपाईँसँग राखेको चिज त के हुन्छ, एक दिन हराएर जान्छ, एक दिन कसैले लुटिदिन्छ, लुटाले भेटेर लुटिदिन्छ, कसैले प्रलोभन देखाइदिन्छ, धेरै ब्याज दिन्छु भन्छ हातमा पार्छ, तपाईँको साउ पनि खाइदिन्छ। तर परमेश्वरलाई दिएको चिज चाहिँ त्यो हृदयबाट दिने चिज हो, अनि परमेश्वरलाई दिएको चिज चाहिँ कसैले लुट्न सक्दैन। आमेन।
आमेन।
अनि मण्डलीमा भौतिक आवश्यकता पुरा गर्नका लागि भेटी र दशांश दिनुपर्छ। भौतिक आवश्यकता भनेको नि, जस्तो यहाँ भएका हाम्रा कुर्सीहरू सबै चर्चको कुर्सी होइन है, यो जुन जुन सिङ्गल छ नि हातमा भएको त्यति कुर्सीहरू मात्रै हो। 20वटा कुर्सी लिएका थियौँ हामीले, दुईवटा गेम खेल्दा होला दुईवटा कुर्सी गयो होइन, अनि दुईवटा बस्ता एउटा बस्ता गयो होला। अब 17-18 17वटा 16-17वटा कुर्सीहरू हामीसँग छ, त्यति मात्रै हो हाम्रो चर्चको कुर्सी। तर यी अरू कुर्सीहरू फाल्टो कुर्सी हो, फाल्टो कुर्सी हो। यो कुर्सी कुनै दिन माग्दाखेरि हामीले दिइहाल्नुपर्छ, आवश्यक पऱ्यो भने उठाएर लान्छ, हाम्रो कुर्सी होइन हो। त्यसको निम्ति हामीलाई के चाहिन्छ? दशांश त हामीसँग हुनु पऱ्यो नि, भेटीहरू हामीसँग जम्मा हुनु पऱ्यो नि। अनि पैसा छ भने पो हामी किन्न सक्छौँ, अनि छैन भने कसरी किन्ने है? हामीसँग यो प्रोजेक्टर चाहियो, हामीले प्रार्थना गऱ्यौँ, ल्यापटप चाहियो। यहाँ अहिले हुने भने मैले बोलेका वचनहरू यहाँ भित्तामा देखाएर फोटोसहित तपाईँलाई ठुलो ठुलो अक्षरमा देखाउँदा, त्यो दृश्यहरू देखाउँदाखेरि तपाईँलाई नै फाइदा हुन्छ नि, होइन? हेर्दै पढ्दै हेर्दै पढ्दै गर्दा यत्रो लामो समय पनि लाग्दैन क्या। मैले अस्ति त्यो 19 नम्बरमा गएर प्रशिक्षण दिँदाखेरि हेरेँ, जहाँ मलाई 3 घन्टा 4 घन्टा लाग्ने थियो, 2 घन्टा पनि राम्रोसँगले पुगेन क्या। त्यति छिटो पनि हुन्छ। किन तपाईँलाई अहिले मैले जे जे व्याख्या गर्दैछु, यो बोलेको कुरा तपाईँले सुनायो भन्दा देखाइमा छिटो तपाईँले याद हुन्छ। त्यसको निम्ति हामीलाई प्रोजेक्टर र ल्यापटप भयो भने हामी के गर्छौँ, यहाँबाट बोल्दै गर्दाखेरि त्यहाँ देखाउँदै जाँदाखेरि देखाउँदै जाँदाखेरि छिटो बुझिन्छ, राम्रो बुझिन्छ। तपाईँहरूले अब जम्मा गर्नुपर्छ। हेर्नुहोस्, हामी प्रार्थना गर्ने भनेर आकाशबाट चाहिँ गटटटटटट हामीलाई चाहिने चिजहरू आउँदैन। हामी आफैले परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ अनि हामी आफैले जम्मा गर्नुपर्छ। त्यसो भने हाम्रो मण्डलीको के हुन्छ, भौतिक आवश्यकताहरू चाहिँ पुरा हुन्छ। अनि त्यो पुरा गर्नको निम्ति चाहिँ के हो, तपाईँ हाम्रो दायित्व। आज मण्डली बलियो भयो भने नि तपाईँ हाम्रा घर नभए पनि हामीलाई चिन्ता हुँदैन। मण्डली बलियो छ भने मण्डलीले तपाईँलाई घर बनाइदिन्छ हो। अझ तपाईँका छोराछोरी बलिया भएनन् भने मण्डलीलाई बलियो बनाउनुहोस्, किन मण्डलीले भोलि छोराछोरी दिन्छ तपाईँलाई स्याहार गर्न सुसार गर्न दिन्छ। तर आज तपाईँ जिन्दगी हुन्जेल जिन्दगी आफ्नो ढङ्गले जिउने है, आफ्नै लागि मात्रै व्यवस्थापन गर्न जुट्ने, यो मेरै लागि मात्रै भन्दै जाने, अनि मण्डलीलाई चाहिँ हामी ठग्ने के, मण्डलीमा चाहिँ हामीले नदिने, मण्डलीलाई हामी झुक्क्याउने, मण्डलीलाई हामी कमजोर बनाउने। अनि त्यसो भयो भने के हुन्छ, अब आफू आफू जोसँग छ उसले मोजमस्ती गर्छ, खान्छ, हिँड्छ, लाउँछ, नहुने मान्छेहरू रुँदै बस्नुपर्छ। अनि त्यसो हो भने मण्डलीको परमेश्वरको प्रेम चाहिँ हामी सामूहिक रूपमा झल्काउन सक्दैनौँ। परमेश्वरको प्रेम आज तपाईँ र मलाई मात्रै सीमित होइन। हेर्नुहोस्, आज धेरै मान्छेहरू आज एउटा झुल नपाएर मच्छरले टोकिरहेको छ। आज धेरै मान्छेहरू जाडोमा कठ्याङ्ग्रिरहेका छन्। ती मान्छेहरूलाई जाडोबाट बच्नको निम्ति उनीहरूलाई आज ब्ल्याङ्केटहरू चाहिएको छ हो। आज हामी मण्डलीसँग यदि दशांश भेटेर आज हामीले यो समयसम्म सबैले इमान्दार दिने भने मैले यसो हेरेको 11 घर रहेछौँ क्या अहिले हामी पनि। एक घर भनेको कस्तो भने छुट्टा छुट्टै भाँडामा पकाएर खानेलाई एउटा घर माने। हामी 11 घर छौँ मण्डलीमा। जस्तो को को पुग्छ कि पुग्दैन एकचोटि गर्नु है। ल, हाम्रो घर एउटा, रुसाको एउटा छुट्टै भान्सा छ, आशिषको एउटा 3टा भयो, रत्नाको एउटा 4टा भयो, धनमारको एउटा 5वटा भयो होइन, सुषमाको 6वटा भयो, भीमको 7वटा भयो, गौरवको 8वटा भयो, सन्तोषको 9वटा भयो, सङ्गीताको एउटा 10वटा, अर्को को एउटा मान्छेलाई। ल, अहिले हामी यहीँ भएको पनि 10वटा घरमा हामी छौँ, 10 घर छौँ अहिले। 10 घरले साँच्चैकै परमेश्वरमा इमान्दार भएर हामीले मुठी चामल मात्रै जम्मा गर्ने हो भने 10 मुठी चामल त एक छाकमा आउँछ। एक मुठी मात्रै छुट्याउनु न, जानै पछि एक एक मुठी छालेर कसरी एक मुठी मात्रै खानु होला। हरेक छाकमा एक मुठी चामल छुट्याउने 10 मुठी आउला। कति मुठीको एक माना हुन्छ? 10 मुठीले एक माना हुन्छ। ल, एक माना चामल त हामी एक छाकमा आउँदो रहेछ। दिनमा 2 माना चामल जम्मा हुन्छ। अनि 30 दिनमा कति माना चामल जम्मा हुन्छ? 60 माना हुन्छ। 60 मानाको कति हुन्छ? कति पाथी भयो? अथवा 1 केजीमा कति हुन्छ? 2 माना हुन्छ? 30 केजी चामल हुन्छ। अनि 30 केजी चामल चाहिँ यदि साँच्चीकै हामी नेपाल मुक्ति मण्डली परमेश्वरमा आज्ञाकारी हुने र नढाँट्ने क्या, कसैले कसैलाई नढाँट्ने, परमेश्वरको वचनमा साँच्चीकै हामी इमान्दार रहने हो भने हामीसँग कति हुने रहेछ? एक महिनामा 30 केजी चामल हुने रहेछ एक महिनामा। अनि 12 महिनामा कति? 25 केजीको एक बोरा हुन्छ होइन? भनेपछि 12 महिनामा 15 बोरा चामल हामीसँग जम्मा हुन्छ। अनि एक वर्षमा यो मण्डलीले 15 बोरा चामल जम्मा गर्ने हो भने नि 15वटा गरिब परिवारलाई हामी पाल्न सक्ने रहेछौँ। भन्नुहोस् त, त्यो 15वटा गरिब परिवारलाई नि हामीले एक बोरा चामल दिने भने उसले के गर्छ? येशू ख्रीष्टलाई त्यहीँ देख्छ क्या। साँच्चीकै अभावमा परेको मान्छेलाई दियो भने नि एक बोरा चामलले उसले येशू ख्रीष्टलाई त्यहीँ देख्छ। परमेश्वरको प्रेम हामी त्यहाँ बाँड्न सक्छौँ। आज हामीले सामान्य रूपमा पनि एउटा घरबाट धेरै लस हामी छोडिदिउँ, एक घरबाट महिनामा एक एक हजार मात्रै ल्यायो भने हामी 10,000 त हामीसँग महिनामा भेटी जम्मा हुन्छ। दशांश भेटी जेसुकै भन्नुहोस्, शीर्षक केही नदिनुहोस्, तर एक घरले 1,000 हामी महिनामा उठाउने भन्ने हो भने 10,000 महिनामा उठ्छ। अनि एक वर्षमा हामीसँग कति हुन्छ? 12 दशम 120, 1,20,000 चाहिँ हामी एक वर्षमा जम्मा गर्छौँ। 10 वर्षमा हामीसँग कति हुन्छ? 15 लाखभन्दा बढी चाहिँ 10 वर्षमा हुन्छ। आज हामी 4 वर्ष भइसक्यो। 4 वर्षमा आज हामीसँग के छ क्या कोष? कस्तो छ हाम्रो अवस्था? आज हामी कसरी अगाडि बढिरहेका छौँ? अनि कहिलेकाहीँ मलाई यस्तो कुरा नभनौँ जस्तो लाग्छ है, ठिकै छ बुझ्नु होला भने, तर हामी बुझिरहेका छैनौँ। दिनेहरूले पनि छोड्नुभयो।
है। दिनेहरूले पनि छोड्नुभयो, नदिनेहरू त दिनुभएकै छैन। अनि दिनेहरूलाई पनि छोडिराखेको देख्दा कहिलेकाहीँ कस्तो लाग्छ भने, ठिक छ छोरा हो, केटा हो, राम्रो पढ, जाओ तिमीहरू अस्ट्रेलिया, अमेरिका, युके जाओ, ए किन चाहियो त होइन, भइहाल्छ त, हामी त उतै अस्ट्रेलिया युकेमा गएर पनि सङ्गति गरिहाल्छौँ, तिमीहरू जाँदा जान्छौ जाऊ। अब मान्छेलाई चाहिँदैन, हाम्रो मण्डलीको विश्वासलाई चाहिँदैन, ठिकै छ भनौँ कि जस्तो चाहिँ लाग्छ है, त भनिहालेको चाहिँ छैन। कहिलेकाहीँ अब छोड ल सङ्गतिमा जाने 10 बजे ट्याक्कै 12 बजे फुत्त निस्केर आउने, हुर्र आफ्नो आफ्नो काममा लाग्ने विद्यार्थी के अरे विश्वासी त्यस्तै हो। अब मर्छ कि बाँच्छ कि हस्पिटल जान्छ कि होइन, धामी झाँक्री नै लगाउँछ कि लगाओस्, अब छोडिदिउँ, किनभने ऊ आज्ञाकारी नै छैन, उसलाई अप्ठ्यारो पर्दा मात्रै सम्झिन्छ भने छोडिदिउँ जस्तो लाग्छ। तर भनिहालेको चाहिँ छैन, किनभने हामीसँग आशा छ, हाम्रो आशा चाहिँ परमेश्वर हुनुहुन्छ। त्यस कारणले कम्तीमा हामी ठुलो कुरा गर्न नसके पनि साना साना कुराहरूमा हामी इमान्दारी हौँ। यति हो कि आजको वचनबाट के तपाईँले भेटी र दशांश खुसी साथ धन्यवाद भई नियमित रूपमा मण्डलीमा चढाउनु भएको छ? फेरि मैले दोहोऱ्याएँ, के तपाईँले भेटी र दशांश खुसी साथ धन्यवादी भई नियमित रूपमा मण्डलीमा चढाउनु भएको छ? जसले मण्डलीमा दिनुभएको छ, जसले चढाउनु भएको छ, परमेश्वरलाई फेरि तपाईँले धन्यवाद दिनुहोस्। प्रभु, मलाई यो जुन मैले दिइरहेको छु, मैले जुन चढाइरहेको छु, यसमा नरोकियोस्। अझ म त दशांश मात्रै होइन रहेछ, 10 अंश मात्रै होइन रहेछ, 100 अंश लिएर तपाईँको भागमा म जम्मा गर्न सक्छु। तपाईँले प्रार्थना गर्नुहोस्। जसले दिनुभएको छैन नि, तपाईँले भन्नुहोस्, प्रभु म जस्तो पापी र तुच्छ मानिसलाई तपाईँले अहिलेसम्म पनि प्रेम गर्नुभएको रहेछ, म त साह्रै स्वार्थी रहेछु, यो माटोमा मिल्ने शरीरको लागि म मरिहत्ते गरिरहेको रहेछु, मैले गरेका लोभहरू, मैले गरेका आशा र अपेक्षाहरू, मेरा डरहरू सबै हटाइदिनुहोस्। अबदेखि उता म तपाईँमा पूर्ण रूपमा समर्पित भएर मसँग भएका सबै धन सम्पत्ति त तपाईँकै हुन्, अनि तपाईँले नै मेरो जीवनलाई चलाउनुहोस्। मेरो गाह्रो खाँचोहरू तपाईँले पुरा गरिदिनुहुन्छ। तपाईँले प्रभुलाई भन्नुहोस्, किनकि फेरि एकपटक तपाईँले सम्झिनुहोस्, हितोपदेश 3:9 र 10 के भनेको थियो? आफ्ना धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मद्यले चुलिएर भरिनेछन्, पोखिनेछन्। आमेन। हुन्छ, बाँकी समय म सञ्चालकजीलाई दिँदछु। आज अलिक लामो समय।